पालिका स्तरीय महिला भलिबल प्रतियोगिताको आयोजना गर्न गइरहेको एउटा सहर्ष जानकारी गराउँदछु।
यो प्रतियोगिता बाँके जिल्लामा रहेका 8वटा पालिकाहरूमा तल तल गाउँ गाउँसम्म, तल तलका वडाहरूसम्म लुकेका प्रतिभाहरूलाई, महिलाहरूलाई यो खेलको माध्यमबाट, यो प्रतियोगिताको माध्यमबाट हामीले ती खेलाडीहरूको खोजी गरेर हामीले बाँके जिल्लाको एउटा भलिबलको राम्रो टिम बनाउन सक्छौँ कि राम्रो उत्पादन गर्न सक्छौँ। किन भनेपछि यसमा 8वटा पालिकामा 8वटा पालिकाबाट एक पालिकाबाट 9 जना गरेर 72 जना खेलाडीहरू भाग लिनेछन् र ती खेलाडीको बीचमा प्रतिस्पर्धाको माध्यमबाट एउटा चाहिँ बाँके जिल्लाको एउटा राम्रो टिम बनाउन सकिन्छ।
महिला खेल चाहिँ अहिले एकदमै पछाडि परेको छ। म हिजो एउटा राष्ट्रिय खेलाडी भएको नाताले मैले नै एउटा प्रयास गरेर हामी पहिलो भलिबल प्रतियोगिता गरौँ, किनभने अब नौ राष्ट्रिय खेल पनि नजिकै आइरहेको छ, त्यसको लागि पनि एउटा टिम तयार गरौँ। भोलि राष्ट्रिय स्तरसम्म हाम्रो टिम जानको लागि टिम अब जस्तो अहिले हामीले के पाइरहेको छौँ, नरैनापुरमा हामी अहिले प्रत्येक पालिकामा हामी गएका छौँ, कहाँको वस्तुस्थिति कस्तो छ, खेलाडीहरूको अवस्था कस्तो छ भन्ने कुराहरू पनि हामीले त्यसको चाहिँ अहिले बुझिराखेका छौँ। यो बुझ्दाखेरि हामी यतिसम्म पछाडि छौँ कि अब चुनौतीकै कुरा गर्दाखेरि अहिले पालिका अरू बाहिरकोबाट टिम आइसक्यो, नेपालगञ्जकै टिम चाहिँ हामीलाई आले ढाले जस्तो गरिराखेको छ, जबकि अब त्यस्तो खालको चुनौतीहरू छ। महिलाहरूलाई चाहिँ अगाडि सार्ने, अब यो खेललाई चाहिँ प्रवर्धन गरौँ, प्रमोट गरौँ अलिकति भन्ने खालको चाहिँ सोच अलिकति यहाँ चाहिँ कमी देखियो। जस्तो राप्ती सुनारीमा हेऱ्यो भने समुदायको हिसाबले पनि धेरै यहाँ फरक पार्दो रहेछ। राप्ती सुनारीमा धेरै जसो त्यहाँ चौधरीहरू हुनुहुन्छ, त्यहाँ खेलको एउटा टिचरै राखेर यति प्रायोरिटी उहाँहरूले यति प्रायोरिटी दिनुभएको छ खेललाई, त्यो हामीले अनुभव गरेको। अनि भोलिको दिनमा चाहिँ राष्ट्रिय स्तरसम्म चाहिँ हाम्रो जिल्लाले मात्रै नभएर लुम्बिनी प्रदेशले नै प्रतिनिधित्व गर्दाखेरि पनि बाँके जिल्ला बढीभन्दा बढी अब्बल र एउटा सक्षम खेलाडी भनेको बाँके जिल्लामा उत्पादन होस्, बाँके जिल्लाको पहिचान होस्। विशेष गरेर भलिबल प्रतियोगिता हुन लागेको छ, भलिबलमा चाहिँ यो बाँके जिल्ला चाहिँ अब्बल छ है भन्ने कुरा चाहिँ हाम्रो बाँकेलाई चाहिँ चिनारी होस् भन्ने किसिमले चाहिँ हामीले यो खेल राखिएको हो।